सबै पछाडि
नकआउट फुटबल प्रतियोगिताको आज हामी फाइनलमा छौँ।
पछाडि सबै भरि भराउ देख्न सक्नुहुन्छ है साथी हो।
चारैवटा जम्मा जम्मी टिमबाट दुईवटा मात्रै फाइनलिस्ट टिम हामीले पाएका छौँ। एउटा धारे सिमल युवा क्लबको रूपमा
रजनीकान्त बुढो। फाइनली साथी हो, आज चाहिँ फाइनल गेम हेर्नलाई दर्शक पनि निकै भिड देख्न सकिन्छ।
अझै पनि
पुरै
राम्रो विशेष
दर्शकहरू भिडम भिड।
विकास थापाबाट धारे सिमल युवा क्लब एक गोलको अवस्थामा छ। अब हेरौँ यो दोस्रो हाफ प्रथम मध्यबिन्दु बोइज क्लब कुन चाहिँ टिमले लान सफल हुनेछ।
भाइरल गरे यहाँ भाइरल। आज हाम्रो रमा स्मृति
त्यसको लागि भने अबको केही आधी घन्टा समय हामीले पर्खन पर्ने हुनेछ।
रङ्गशालामा भरि भराउ देख्न सकिन्छ। आज हाम्रो फाइनल गेम हो यहाँको फुटबल।
त्यसको लागि सम्पूर्ण दर्शक महानुभावहरूलाई केही क्षण धैर्य धारण गरेर बसिदिनुको लागि अनुरोध गर्दै पुनः आसनहरूलाई जोड्न चाहन्छु।
र अब तत्कालै अब फेरि यहाँ सेकेन्ड राउन्ड
आसनहरूका निम्ति मध्यबिन्दु नगरपालिका वडा नम्बर 10 रहेको प्रबल हलका अध्यक्ष श्री एवं समाजसेवी व्यक्तित्व श्री गोविन्द बल्लज्यूलाई स्टेजमा आसनहरूका निम्ति म जानकारी गर्न चाहन्छु।
सुरु हुन लागिरहेको छ। यता सेतो जर्सीमा देख्न सकिन्छ बगुवन भने यता ब्लू निलो ब्लू एन्ड व्हाइट ड्रेसमा देख्न सकिन्छ धारी सिमल।
गोविन्द बल्लज्यू।
अहिलेसम्मको गेममा बगुवन 2 गोलले अग्रता भने धारी सिमल 1। अब हेरौँ नतिजा के हुन्छ। सेकेन्ड राउन्ड सुरु हुँदैछ साथी हो।
अब हामी बल हस्तान्तरण गर्दै आजको खेललाई अझै विधिवत रूपमा सुरु हुन गइरहेको जानकारी गराउन चाहन्छु, सुरु गर्न गइरहेको जानकारी गराउन चाहन्छु। आजका कार्यक्रमका प्रमुख अतिथि मध्यबिन्दु नगरपालिकाका संस्थापक नगर प्रमुख श्री चन्द्रबहादुर राणाज्यूले आजको खेलको मुख्य रेफ्री श्री नन राईज्यूलाई बल हस्तान्तरण गर्दै खेल शुभारम्भ गर्दै हुनुहुन्छ। एकपल्ट जोरदार ताली बजाइदिनु होला। हामीसँग नारायणी एफसी बगुवानबाट खेल्ने खेलाडीहरूको नामावली यति बेला यो कमेन्टको बक्समा आइसकेको छ। सुमन आले जर्सी नम्बर 10, अभिषेक गुरुङ जर्सी नम्बर 1, सौगात सुगार मगर जर्सी नम्बर 9, सन्दीप मल्ल जर्सी नम्बर 7, मल्लु कुमार जर्सी नम्बर 3, विनोद तामाङ जर्सी नम्बर 4, आर्जन सुवार जर्सी नम्बर 5, नवीन थापा जर्सी नम्बर 3, तिल मगर जर्सी नम्बर 7, आशिष मगर जर्सी नम्बर 8। यसरी नारायणी एफसीका खेलाडी साथीहरू रहनुहुनेछ भने धारे सिमल एफसीका खेलाडी साथीहरूमा लक्ष्मी खेलाडी साथीहरू हुनुहुन्छ भने स्काई ब्लू जर्सीमा धारे सिमल एफसीका खेलाडी साथीहरू देख्न सक्छन्।
फाइनल साथी हो, फाइनलको लागि तयारी यहाँ गेम खेल्नलाई
निकै नै दुवै टिम एकदमै स्ट्रङ कन्टेन्डर यस टुर्नामेन्टको हामी भन्न सक्छौँ।
तयारीमा आइरहनु भएको छ साथीहरू,
निकै नै उत्कृष्ट गेम देखाउँदै आज फाइनलसम्म आफ्नो यात्रा पुरा गर्नुभएको छ।
खेलाडी साथीहरू।
आजको गेम पनि निकै नै उत्कृष्ट हुने हामी अनुमान गर्न सक्छौँ।
यता धारी सिमलको साथीहरू हो।
दुवै टिमका खेलाडीहरू तयार अवस्थामा देख्न सक्छौँ। आज कसले जित हात पार्ला त आजको यो फाइनल पहिलो मध्यबिन्दु बोइज सेभेन साइड टुर्नामेन्टको पहिलो फाइनल यो नारायणी एफसी बगुवान भर्सेस धारसिमल एफसी निकै नै
अब केही छिनमै गेम सुरु हुन जाँदैछ। केही समयमै अब गेम सुरु हुँदैछ।
घन्टा घन्टी हुने म जानकारी गराउन चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूमा। अब केही बेरमै आजको यो फाइनल पनि सुरु हुने म जानकारी गराउन चाहन्छु।
मध्यबिन्दु 10 अरुण खोला र रमा स्मृति रङ्गशालामा खेलाएको 7 साइड गेम आज
आजका मेन रेफ्री नोम राई मगर हुनुहुन्छ भने लाइन्सम्यानको भूमिका निभाउँदै सन्दीप गर्ती मगर र विजय लामा हुनुहुन्छ भने फोर्थ अफिसियलको रूपमा हाम्रो पृथ्वी गुरुङ रहेको म जानकारी गराउन चाहन्छु र गेम पनि यहाँ सुरु भइसकेको छ।
फाइनल गेम भेट्दै हुनुहुन्छ। यहाँ अब सुरु भयो।
धारसिमल बल लुज गर्न पुगेका छौँ यहाँनिर। 5 नम्बरमा एटिङ चान्स हुन सक्छ यहाँनिर नारायणी एफसी बगुवानको लागि।
विनोद तामाङ, सन्दीप ठकुरी,
ब्याक पास
राजीव कुमार बल लुज गर्न पुगेका छन् यहाँनिर। आफ्नो कन्ट्रोलमा अर्को
धारासेमलको टिम आफ्नो राम्रो स्केल देखाउँदै
विकास थापा आफ्नो गेमलाई बनाउँदैछन् यहाँनिर।
धारेसेमलकै खुट्टामा बल छ।
धारासिमल एफसीका खेलाडी साथीहरू राम्रो कन्ट्रोल गर्दै पास गर्दै
धारेसेमलकै खुट्टामा बल।
राम्रो यो वान टू पास आफ्नो बललाई कन्ट्रोलमा राख्दै धारासिमल एफसीका खेलाडी साथीहरू राम्रो यो बल इन्टरसेप्सन विनोद तामाङको सुमन आले पास गर्दैछन्।
बगबन खुट्टामा बल।
राम्रो पास यो सुमन आले सर्ट हुन सक्छ, सर्ट लिएका थिए सन्दीप तामाङले, तर भने बलमा कनेक्ट हुन सकेनन्।
बगबनको पहिलो प्रहार तर मिस प्रहार।
अझै पनि बगबनका खुट्टामा बल यहाँनिर तर भने साइमन आले ब्याक पास गर्दै निकै नै पेसपूर्ण खेल देखाइरहेका छन् यहाँनिर दुवै टिमका खेलाडी साथीहरू।
फेरि पनि बगबनको खुट्टामा बल। बगबनको खुट्टामा बल।
उत्कृष्ट गेम प्ले देख्न सक्ने हामी अनुमान गर्न सक्छौँ दुवै टिमका खेलाडी साथीहरूबाट। अहिले भने विनोद तामाङ बललाई अगाडि लाने क्रममा बललाई अगाडि लान खोजेका थिए, तर भने कर्नर प्राप्त गरेका छन् नारायणी एफसी बगबन।
कर्नर, पहिलो कर्नर किक,
कर्नरमा अहिले सुमन आले
पहिलो कर्नर किक बगबन।
त्यो बाहिर कर्नर सजिलै क्लियर गरेका छन् धारासिमलका खेलाडी साथी। फेरि पनि अर्को कर्नर प्राप्त गरेका छन् नारायणी एफसी बगबन।
बल आउट।
राम्रो सर्ट लिएका थिए, तर भने बललाई टार्गेटमा राख्न सकेनन् मनु कुमार।
पहिलो गोल पोस्टाज गर्ने मौका पनि बगबनलाई थियो तर बल चाहिँ आउट भएको छ।
निकै नै उत्कृष्ट खेलाडी हुन् यस टुर्नामेन्टको। उत्कृष्ट गेम प्ले गर्दै आफ्नो टिमलाई यहाँ फाइनलसम्म पुर्याउनमा उनको पनि ठुलो हात छ यहाँनिर। अगाडि लाने क्रममा धारासिमल साथी साथीहरू राम्रो पास थियो साइमन कुँवर राम्रो ड्रिबलिङ गर्दै थिए, तर भने राम्रो इन्टरसेप्सन गर्दै यहाँनिर देख्न सक्छौँ नारायणी एफसी बगबन।
धारेसेमललाई
कर्नर धारासिमल एफसीलाई सर्ट कर्नर
कर्नर किकको मौका, हेरौँ के हुन्छ।
क्रस राम्रो ब्लक सुमन आलेको लागि बल लुज गर्न पुगेका छन् यहाँनिर मनु कुमार।
बल बगबन,
राम्रो पास थियो तर भने त्यो पासमा आफ्नो टिममेटलाई दिएको छैन।
मिस पास, मिस पास। साथीहरू कोही हुन सक्नु भएन यहाँ। बल धारेसेमलको खुट्टामा।
राम्रो पास थियो साइमन कुँवर,
मैले रहेछ।
निकै नै उत्कृष्ट खेलाडी हुन्। यो टुर्नामेन्टको हाइएस्ट गोल स्कोरर पनि उनी हो। जर्सी नम्बर 7 लगाउने साइमन कुँवर धारासिमलका लागि। फेरि फेरि बल यहाँ प्राप्त गरेका छन्। यहाँ पास थियो, साइमन सकियो। जर्सी नम्बर 1 राम्रो क्लियरेन्स थियो राजीव कुमारबाट।
I finally साथी हो, आज चाहिँ फाइनल गेम हेर्नलाई दर्शक पनि निकै भिड देख्न सकिन्छ।
पास थियो तर भने अझै पनि
पुरै
राम्रो इन्टरसेप्सन यो
दर्शकहरू भिडाम भिड।
विकास थापाबाट
फाइनल गेम हेर्नको लागि दर्शकहरू भिडाम भिड।
आफ्नो फर्मेसनका लागि खेलेका छन् यहाँनिर। पहिलो मध्य बिन्दु भने साइडले फुटबल टुर्नामेन्टलाई सफल बनाइदिनु हुने हाम्रा सम्पूर्ण सहयोगीदाताहरूलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ र खेलसँगै म सहयोगी नामहरू पनि उठाइरहनेछु। राम्रो सर्ट थियो यो भूपेश मगर टिम देखाउँदै यहाँनिर एफसी मगरको लागि फेरि पनि भूपेश मगर।
धारेसेमलको खुट्टामा बल, धारेसेमलको खेलाडी साथीलाई धक्कला धक्कल धक्कला धक्कला छ।
आउट किक प्रहार गर्ने अब
समाजसेवी दाजु हाल कतार
बगबनको
ल यसले सुर्ती चिया त
कालिजोर जिल्लामा बस्ने उहाँका प्यारा दाजु सुनिल कार्कीबाट हामीलाई 13,000 रुपियाँ सहयोग भएको छ भने समाजसेवी दिपेन्द्र पुन मगर दाजुबाट हामीलाई 10,000 सहयोग भएको छ भने
ऊ मोबाइल पनि तल झर।
बल आउट,
हाम्रो अर्जुनको लागि
फेरि आउट किक प्रहार गर्ने धारे सिमल,
व्यवसाय अजित एन्ड अमृत सुम्पाती होटलबाट पनि हामीलाई 13,000 रुपियाँ प्राप्त भएको छ। मेडिकल व्यवसाय विश्व फार्मेसीका प्रोपाइटर विश्व नेउपानेबाट पनि हामीलाई 10,000 रुपियाँ सहयोग भएको छ। र यहाँनिर बललाई आफ्नो खुट्टामा राख्दैछ यहाँनिर सन्दीप कुमार। राम्रो यो सर्ट
ब्याक पास।
सल्युसन गर्दै 11 बलको
हेरौँ साथी हो, अहिलेसम्म एउटा एक गोल पनि कसैले हाल्न सक्नु भएको छैन, न बगबन न धारे सिमल। खेल घम्साघम्सी छ।
सन्दीप बल
ल
एकदम डेन्जर यो सर्ट चान्स बन्न सक्थ्यो यो, तर पनि एकदमै उत्कृष्ट बचाउ गरेका छन्। यहाँनिर कालिम्पोङ बगबनका अभिषेक गुरुङ निकै नै उत्कृष्ट गोल किपिङ गर्दै यहाँनिर सन्दीप पार्छन्।
गोल भने साह्रै नै
वान अन वान चान्स थियो तर भने
त्यहाँ मान्छे
गोल पोस्टकै नजिक
टिमलाई गोल हुन
पुगेको अवस्था थियो, तर गोल भएन साथी हो। फेरि बल सुचारू हुँदैछ, सञ्चालन हुँदैछ। अब हेरौँ।
आज यसरी नै आफ्नो टिमलाई बचाउन उत्कृष्ट सेभहरू गर्दैछन् यहाँनिर दुवै टिमका किपरहरू आफ्नो 100% दिएर आफ्नो टिमलाई विजेता बनाउनको लागि खेल्न पर्ने हुनेछ। यो स्लिप फेरि पनि अझै पनि राम्रो यो
ल है त, ल है त, बगबनको खुट्टामा बल,
पास दिएर राम्रो ब्लकको लिए ह्यान्डको सङ्केत दिएका थिए। राम्रो सर्ट थियो, राम्रो ब्लक पनि अर्को सर्ट प्राप्त भएको छ।
बल आउट। कर्नर किक प्रहार गर्दै फेरि बगबन, corner kick, corner kick, goal!
हाम्रो यस श्रृङ्खलामा corner
Oh yes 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 yes, goal.
बगबन एफसीका सन्दीप ठकुरी निकै नै उत्कृष्ट हेडिङ थियो सन्दीप मल्ल
ल बगबन एक गोल। ल गोल हानेर हर्कसित हुँदै यता बगबन टिम,
यहाँनिर एक गोल गर्न सफल। निकै नै उत्कृष्ट यो सर्ट थियो, कर्नर थियो, त्यही कर्नरलाई राम्रो हेडिङ साथीद्वारा गोल गर्न सफल भएका छन् सन्दीप।
यता धारे टिम निरस हुँदै फेरि पनि गेम अगाडि सुचारू हुन्छ। अझै पनि हाफ टाइम पनि भएको छैन। हेरौँ, खेल हेर्दै जाम, के हुन्छ कस्तो हुन्छ हेर्दै जाम।
स्ट्राइकर हुँदा
कर्नर किक हान्ने धारे सेमल
1-0। यो टिम पनि यहाँनिर बाहिरबाट गोलको हेडिङ थियो तर भने सही दिशामा हाल अमेरिका बसोबास गर्ने हाम्रा प्यारा साथी खेलप्रेमी राजु गिरीबाट पनि हामीलाई 7,000 रुपियाँ प्राप्त भएको छ।
आउट,
प्रभात खड्का दाजुबाट हामीलाई 6,000 प्राप्त भएको छ। त्यसै गरी लाखो सेमल होटेल खेलप्रेमीबाट पनि हामीलाई 7,500 प्राप्त भएको छ। हाल वर्चुअल साथ गर्ने हाम्रा समाजसेवी हाम्रा प्यारा दाजु सुरज रसाइलीबाट डेन्जर जोनमा विकेट प्राप्त गरेका छन् फेरि पनि कालिम्पोङ एफसी बगबनका खेलाडी साथीहरू 2 गोलको अग्रतामा छन् र अझै पनि दीर्घ गेममा यो फ्रिकिक फुटबलबाट यो ब्याक पास गर्दै फुटबल गर्दै यहाँनिर सन्दीप मल्ल ब्याक पास गर्दै सौगात राम्रो फुटबल थियो सुमनालेको लागि आफ्नो पोजिसन राख्दैछ यहाँनिर निकै नै पर पास गरेर यो आउट फेरि पनि आफ्नो कर्नर प्राप्त गरेका
बल आउट भइसकेको छ। बल आउट, हाफ टाइम अगाडिसम्म साथी हो 2-0,
1 2 1 भन्नु।
ए 2-1 भयो। बगबन 1 र धारे सेमल 2।
त्यसै गरी राम्रो तर पनि यहाँनिर 3,000 रुपियाँ प्राप्त गर्नेछ भने
खेलको मजा लिनेहरू सबै भरि भराउ। कर्नर किक
यहाँनिर
फेरि आउट, भरिभराउ अवस्थामा देख्न सकिन्छ। गेमको घमसान हुँदैछ। केही समय पछाडि अब हाफ टाइमको हुइसिल बज्ने छ, 2 मिनट थप भयो। हाफ टाइमको हुइसिल बजिसकेको छ साथी हो। हाफ टाइमसम्म धारेसिमल 1 र बगुवन 2। हेरौँ अब के हुन्छ है त यस पछाडि। हाफ टाइममा साथी हो, हाफ टाइममा रमाइलो गर्दैछन् नानीहरूले र हेर्ने दर्शकहरू सबै यहाँ माथि। हामी यसरी बसेको अवस्था सबै भरिपूर्ण। आज फाइनल गेम सबै भरिपूर्ण छन् यहाँ। बाइकहरू हेर्न सक्नुहुन्छ, बाइक कति छ यहाँ, बाइक भराभरी। बरु साँझ परिसक्यो। अब हेरौँ अहिलेसम्मको फुटबलमा धारेसिमल 1 छ भने बगुवन 2। अब हेरौँ यस पछाडि के हुन्छ। अब गेम सुचारू भइसकेपछि अब के हुन्छ हेरौँ। गेम सुचारू हुन बाँकी नै छ, अझै हाफ टाइम बाँकी नै छ। पुरै ड्रेसमा सजिएर आएको नानीहरूको पनि हामी दृश्य देख्न पाउँछौँ,
हामीसँग योभन्दा अझै उत्कृष्ट नृत्यहरू बाँकी नै छन्।
पाइराखेका छौँ।
तसर्थ सम्पूर्ण खेलकुद प्रेमी तथा संस्कृति प्रेमी दर्शक महानुभावहरूलाई एकछिन धैर्य धारण गरेर यो खेलको अन्तिम समयसम्म, यानि कि पुरस्कार वितरण कार्यक्रम नसकिन्जेलसम्म एक रमाइलो रङ्गशालामा धैर्य धारण गरेर बसिनुको लागि पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ।
नानीहरू आइरहनु भएको छ र आज हाम्रो रङ्गशाला रमा स्मृति रङ्गशालामा भरिभराउ देख्न पनि पाइएको छ। माइला भाइ
दोस्रो हाफ सुरु हुन गइरहेको जानकारी गराउँदछु।
आधा भइसक्यो यार माइला भाइ।
नेपालको मध्यभागमा अवस्थित फुटबल, नकआउट फुटबल प्रतियोगिताको आज हामी फाइनलमा छौँ।
सबै पछाडि पछाडि सबै भरिभराउ देख्न सक्नुहुन्छ। ए साथी हो,
40वटा जम्मा जम्मी टिमबाट दुईवटा मात्रै फाइनलिस्ट टिम हामीले पाएका छौँ। एउटा धारेसिमल युवा क्लबको रूपमा
सेकेन्ड राउन्ड सुरु भयो साथी हो। सेकेन्ड राउन्ड सुरु हुँदै गर्दा अहिले
उत्कृष्ट प्रतिस्पर्धा यहाँ फाइनलसम्म आइपुग्नु भएको छ।
धारेसिमलको खुट्टामा बल,
निकै नै राम्रो उत्कृष्ट गेम प्ले गर्दै आफ्नो प्रदर्शन गरिराख्नु भएको छ यहाँनिर धारेसिमल एफसी र बगुवन एफसीका खेलाडी साथीहरू। यो टिम अहिले यो पास दिनुको लागि पास दिए सोनू कुमार
फेरि बगुवन खुट्टामा बल,
सामान्य पासिङ गर्दै राम्रो क्षेत्ररक्षण
आहा मिसपास। धारेसिमल खुट्टामा बल,
देखिन्छ साथी। नम्बर 5
धारेसिमलकै खुट्टामा बल छ।
विवेक।
Goal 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 goal, ल गोल भयो साथी हो, बराबर 2-2 गोल। धारेसिमल 2 र बगुवन 2। गेम सुरु हुने बित्तिकै गोल, के अरे बल सुरु हुने बित्तिकै गोल भएको अवस्था छ साथी हो।
धारेसिमलका लागि यहाँनिर
यहाँ
विवेक कुमारले
बगुवन 2 र धारेसिमल 2, 2-2 गोलमा बराबरीमा गर्नुभएको छ साथीहरू।
आफ्नो टिमलाई
धारेसिमल खुट्टामा बल,
फेरि पनि
बल आउट।
एकदमै फास्ट सुरु हुने लगाउँदै यहाँनिर धारे सिमलले आफ्नो गोल गर्दै आफ्नो टिमलाई ड्र गराउन सफल भएको छ।
बगुबनको खुट्टामा बल,
यहाँनिर
बगुबनकै खुट्टामा,
डिफेन्समा भएको निकै नै उत्कृष्ट सट, राम्रो सट दिएर गोल गर्न पुगेका छन् यहाँनिर 4-0।
धारे सिमलको खुट्टामा बल,
4
मिस पास, फेरि बगुबनको खुट्टामा बल, आउट। धारे सिमलको आउट, बगुबनको थ्रोइङ, बगुबन
निकै नै घम्सा घम्सी गेम
थ्रोइङ गर्ने पालो बगुबनको। अहिलेसम्म साथी हो बराबरीमा गइरहेको छ, 2-2 गोल।
आज यो फाइनल कारणले दार्जिलिङ एफसीको यो उत्कृष्ट रोमाञ्चक गेम हामी यहाँ इन्जोय गरिरहेका छौँ। दुवै टिमबाट दुई दुई गोल भएको छ हालसम्म।
धारे सिमल खुट्टामा बल, धारे सिमलको साथीको खुट्टामा, फेरि बगुबन,
फेरि पनि द्वितीय पास बललाई कन्ट्रोल राम्रो गरेको थियो, राम्रो डिफेन्स गर्दै यहाँनिर सौरा जालीमा भएको दुवै टिमका खेलाडी साइडबाट
बल आउट, बगुबनको खुट्टामा बल,
फेरि पनि राम्रो बल यहाँनिर सन्दीप बललाई रोकेर राम्रो
घम्सा घम्सी छ साथी हो, घम्सा घम्सी कर्नर किक, धारे सिमल कर्नर किकमा। हालसम्मको नतिजा भन्नुपर्दा धारे सिमल 2, बगुबन 4।
फेरि पनि धारे सिमल लागि
धारे सिमल खुट्टामा बल,
बललाई कन्ट्रोलमा राम्रो अवसर
धारे सिमल खुट्टामा बल, फेरि मिस पास, मिस पास, यहाँ फल भएको छ साथी हो। फल किक प्रहार गर्दै धारे सिमल
बल फ्री किकको लागि धारे सिमल एफसी गोल प्रयास गर्दै यहाँनिर राम्रो बल आउट भएको छ।
आउट,
सेलवा बलमा गरेको छ राम्रो फ्री किकले मेरो कामको लागि
बगुबन खुट्टामा बल,
फेरि पनि राम्रो फ्री किक
लङ पास, फेरि बगुबनकै खुट्टामा बल, बगुबन डाइरेक्ट किप्परको हातमा।
फेरि पनि धारे सिमलका किपर
धारे सिमल,
यहाँनिर हालसालै सोनु कुमार किपरले खेलिरहेका छन्। मोहन कुमार
खेलको अन्तिम अन्तिम परिणाममा जाँदैछ। अहिलेसम्म बगुवन 2 र धारे सेमल के अरे बगुवन 4 र धारे सेमल 2मा परिणत भइरहेको छ भने अब धारे सेमलको कर्नर किक
फेरि पनि
आउट।
बलमा
अब त्यति समय छैन साथी हो। अब लगभग लगभग आजको फाइनल गेम
गर्दै यहाँनिर अभिषेक गुरुङ नारायण एफसी बगुवनको लागि
हेरौँ, गेम हो भन्न सकिन्न।
4-2 गरेका
साथीहरू गेम खेल्दै हुनुहुन्छ।
नारायण एफसी बगुवन
बल आउट, बल थ्रोइङ गर्ने पालो बगुवन।
यो दोस्रो हाफमा भने निकै नै राम्रो खेल खेलिरहेका छन् यहाँनिर नारायण एफसी बगुवनका खेलाडी साथीहरू प्रेस गरिरहेका छन् धारे सेमल एफसीका खेलाडी साथीहरूले। राम्रो पास थियो तर भने यो पासलाई फेरि पनि राम्रो खेल्न सक्छ। दुवैजना खेलाडी दुईजना चान्स हुन सक्छ। उत्कृष्ट सर्ट थियो तर भने
बल आउट।
मनु कुमार र सन्दीप मल्ल दुवै खेलाडीहरू यहाँनिर दुई गोल गरेका छन् आजको गेमको लागि। यो ह्याट्रिकको चान्स हुन सक्थ्यो दुवै खेलाडीलाई, तर भने टार्गेटमा राख्न सकेनन् मन्नु कुमार। यो पास राम्रो डिफेन्डिङ गर्दै यहाँनिर आशिष राम्रो इन्टरसेप्सन थियो मन्नु कुमार।
5 गोल, बगुवन 5 धारे सेमल 2 साथी।
5 गोल 5 गोल। आशिष भुजेल बलमा ड्रिबलिङ गर्दै यहाँनिर आशिष राम्रो डिफेन्डिङ गर्दै थियो यहाँनिर कुमार खेलेका थिए, तर पनि फेरि पनि
फाइनली साथी हो गेम
हामीलाई सिस्टमले सहयोग गरिरहनु भएको छ।
सिद्धिएको अवस्था छ।
हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
बगुवन 5 र धारे सेमल 3। फुटबल फाइनल
कसैको मोबाइलको ब्लुटुथ अन भएको हामीले यहाँनिर पाएका छौँ, प्लिज ब्लुटुथ अफ गरिदिनु होला।
3-5ले 5 गोल हानेर विजयी हुनुभयो भने बगुवन 3 गोल हानेर पराजय भएको यता धारे सेमल र विजयी हुने साथीहरू उता ड्रेस
सबैजना दर्शक महानुभावहरू, यो उत्कृष्ट नृत्य हामी प्रस्तुत गर्न गइरहेका छौँ।
चेन्ज हुँदैछ। अब यहाँ नाचगानको प्रोग्राम हुँदैछ साथीहरू।
भरपूर्ण रूपमा यहाँको मनोरञ्जन प्राप्त गर्न सक्नुहुनेछ।
फेरि अब
तसर्थ यसपछि पनि अर्को र अन्य नृत्यहरू हामीसँग बाँकी नै रहनेछ, बाँकी नै छन्। तसर्थ सम्पूर्ण दर्शक महानुभावहरूलाई केही क्षण धैर्य धारण गरेर बसिनको लागि हामी सादर अनुरोध गर्न चाहन्छौँ।
नाचगानको लागि तयारी हुँदैछ यहाँ फेरि।
हाम्रा कलाकार साथीहरू मौलिक वेशभूषामा सुसज्जित भएर सम्पूर्ण हाम्रा भाइरल टिकटकर साथीहरूलाई तयारी, रेडी, ओके।
चण्डी अथवा साकेला नेपालको पूर्वी पहाडी क्षेत्रमा बसोबास गर्ने राई जातिको प्रमुख नाच। यो नाच विशेष गरेर वैशाखी पूर्णिमा उभौली र मङ्सिरे पूर्णिमा उधौलीमा नाच्ने गरिन्छ। यो नाच अगाडि आफ्नो जातिको थामी बिजुवाली घर देउता तीन ढुङ्गा चुरालाई पूजा गरेर सुरुवात गर्ने गरिन्छ। प्रस्तुत छ चण्डी साकेला नृत्य।
कार्यक्रमहरू बाँकी नै छन्। तसर्थ सबैजना दर्शकहरू केही क्षण धैर्य धारण गरेर बसिदिनु होला भन्दै म यति बेला यस खेललाई आजसम्मको लागि सुरुवाती दिनदेखि समापनसम्मको लागि समापनसम्म हामीलाई अहोरात्र सहयोग गरेर रेफ्रीको भूमिकामा, सहायक रेफ्रीको भूमिकामा रहेर अनवरत रूपमा सहयोग पुर्याउनु हुने हाम्रा रेफ्रीको टिमलाई हामी यति बेला सम्मान।
ल जम्मा 15,000 रुपियाँमा हेर्नुहोस् त यस्तो चट्ट परेको इलेक्ट्रिक साइकल। हेर्नुहोस् त सानो चुटुक्क परेको नयाँ M8 भन्ने मोडल आइसकेको छ है। अलिकति हाइट कम हुने हाम्रो चाहिँ बुवाहरू हुनुहुन्छ अथवा अलिकति हाइट कम हुने हाम्रो दिदीबहिनीहरू कोही हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ एकदम दामी खतरा खालको मोडल चाहिँ आइसकेको।